हामी वारी आएको सुनाहाङदेखि हामीले खोज्दै जाँदाखेरि अहिले 13औं पुस्तामा चलिरहेको देखिन्छ। अब पहिलो पुस्ता हामीले सुनाहाङलाई मान्दाखेरि सुनाहाङ र रूपहाङ, तर अब पारी त रूपहाङ देखिँदैन, रूपसिंह थोपावली नै हो भन्ने पारीको मान्यता छ। अनि अब यसको स्रोतहरू को को भन्नु होला, म अगाडि नै स्रोत भनिदिन्छु। अब अहिले मेहरमान राई हुनुहुन्न, मेहरमान राईबाट मैले धेरै टिपोटहरू टिप्ने अवसर र सुन्ने अवसर पाएको छु। उहाँ त्यसपछि अब नैनाबहादुर राई मेरै खुद बाजे, अब दहलमान राई यहाँ हुनुहुन्छ, अहिलेसम्मको यहाँसम्म आउने स्रोत उहाँ एकजना हुनुहुन्छ लगायत बोमबहादुर राई, अब जङ्गशेर राई लगायतका हाम्रो अग्रज बाजेहरूबाट चाहिँ मैले सङ्कलन गरे अनुसार अहिले हामी जम्मा 13औं पुस्तामा वारी आएको पुर्खा चलिरहेको छौँ। तर अब यसमा चाहिँ हाम्रो के छ भने सुनाङको छोरा चाहिँ जोरबासी भन्ने छ हाम्रो स्रोत अनुसार। जोरबासीको चाहिँ तिनवटा सन्तान थियो भन्छ, तिनवटा सन्तान थियो या तिनवटा श्रीमती थियो भन्छ। त्यसमा पहिलो चाहिँ पगरी भन्ने आछ, दोस्रो माथा भन्ने आछ, कान्छालाई कर्ता भन्ने आछ। त्यही भएर अहिले कर्ता भन्ज्याङ चाहिँ कर्ताको अंशबाट कर्ता भन्ज्याङ नामाकरण भएको छ, कर्तालाई चाहिँ अंश लगाएकोबाट कर्ताबारी, यो हाम्रो यथावत अहिले रहेको ठाउँ विशेष नामहरू पनि त्यसरी नामकरण भएको देखिन्छ। अब त्यसरी आइसकेपछि म अब टोलगत रूपमा छिरेँ है। अब त्यसमा कतै छुटेको छ भने, कतै बिग्रेको छ भने त्यो चाहिँ हजुरहरूले मलाई चाहिँ अब भन्नु पर्यो, त्यसलाई म टिप्ने सच्याउने काम गर्ने।
यो बोकेर राख्नु भयो लाग्छ ल, अनि बाँधिदिनु ल।
एउटा कुरा बोलेँ, उहाँले बोलेर सकेर उता गएँ भन्दै गर्नुभएको छ होइन।
म यहाँ बोक्छु,
बर्खाबारी कुन बारी कता हो, तर हामी त उँधोको मान्छेहरू थाहा पाएनौँ, के त तपाईँहरूले बुझ्नु थाहा पाउनुहुन्छ होला, त्यो कुरा एक ठाउँमा होला होइन।
यहाँ पुगेर म गर्छु ल। यो यता
तर माथा कर्ता कहाँ के के थियो, तर पुर्खा त पुर्खै हो, पुर्खाले नै त्यो गरेको हो, अवस्था चाहिँ त्यो गरेको लिएको आएको, त्यही कुरा सोध्नु पर्ने
साउने समेटी
ल सोध्नु न सर।
साउने दिन समेटिसके।
होइन,
अनि यता
उसमा त के त्यस्तो
अब हाम्रो पगरीमा चाहिँ अब उसको जुन जोरबासीको तिन गुडे अर्थात् तिनवटा छोराहरू भन्ने देखिन्छ।
यत्रो नै म भयो भन्ने बित्तिकै उ गर्नु ल।
अब सिराय, बौगुङ र तयामी भन्ने जुन नाम छ, जुन अब यो फेरि कसले
ल बाबा।
भयो भयो।
भन्नु होला, अब यसमा पनि जुन त्यो स्रोतहरू छ। अब सिरायको छोरा पृथ्वी, पृथ्वीको छोरा गजध्वज भन्ने छ र गजध्वजको छोरा बुद्धिकर्ण, बुद्धिकर्णको छोरा चाहिँ अब रजनेम्पा, त्यो रजनको नामबाट उसको चाहिँ नाम नभएकोले अब रजनेम्पा भनियो है। अनि वीरत्न, सिंहबहादुर, नरबहादुर र मन्सुर, मन्तरे, अन्तरे पनि भन्ने कुरा देखिन्छ। अब फेरि यो चाहिँ अब कसैलाई हेर्दाखेरि नम्बरिङ गरिरहेको छ, यो नम्बरिङमा हेर्नु अप्ठ्यारो हुनसक्छ, यो नम्बरिङमा अप्ठ्यारो हुनसक्छ।
मेरो बाबा, मेरो बाबा, मेरो बाबा, मेरो बाबा, मेरो पापा, मेरो पापा, मेरो पापा, मेरो पापा, मेरो पापा, मेरो पापा, पापा, मेरो मेरो बाबा।
यो नम्बरिङ के भन्दाखेरि अब हाम्रो बाउखालहरू 15औं नम्बरमा पर्नुहुन्छ। यो चाहिँ मेरिट सिस्टमले लेखिएको छ। क ख भनेको चाहिँ दाजुभाइ दिदीबहिनी छुट्याइएको हो, क भनेको जेठा, ख भनेको माइला, त्यसरी छुट्याइएको छ। क भनेको ठुली, ख भनेको बगु, त्यसरी छुट्याइएको छ। एक एकवटा हुनेलाई चाहिँ त्यो गरिएको छैन। अब रजनेम्पाको छोरा रजन जेठा, टङ्केम्पा साइला, बिर्खध्वज काइला र बहादुर भनेर जम्मा यसरी 5 भाइ देखिन्छ, के अरे 4 भाइ देखिन्छ। अब यसमा टङ्केम्पा भनेको पथरीतिर हुनुहुन्छ, उहाँको सन्तानहरू कटे अब ऊ खुसिहाल्नु पाखा साइलाको सन्तान देखिँदैन, पाखा काइलाको एक भाइ छ भन्ने कुरा आछ। अब बिर्खध्वजको छोराहरूमा पञ्चबहादुर, चटकबहादुर, गगनबहादुर, बिजुले, नरबहादुर र डम्बरबहादुर देखिन्छ। अब
केन्जो चकचक गाडी आउँदैछ है।
पञ्चबहादुरको चाहिँ मिसिरे भन्ने अब ऊ निसन्तान देखिन्छ भने राम भन्ने पथरीमा बसोबास गरेको देखिन्छ। त्यसै गरी चटकबहादुर झापाको झिलझिलेमा बसोबास गरेको पत्तो लगाइयो। उसको दुई भाइ एक बहिनी, नाम चाहिँ अपुष्ट भएकोले दुई भाइ एक बहिनी मात्रै मैले उल्लेख गरेँ। नरबहादुर भनेको बिरे निसन्तान भइहाल्यो, रूपेश इन्डियातिर हो, ऊ इन्डियातिर छ।
नखोल।
हर्कबहादुर भनेको पनि इन्डियातिर छ। अब इन्डियातिर गएको चाहिँ के छ भने कतैबाट पनि त्यो ठाउँ र अहिले अब विज्ञान र प्रविधिको युगमा कुनै पनि चाहिँ माध्यमबाट जोडिन नसकेकोले इन्डियाको कतिपय छुटेको छ। डम्बरबहादुर र रामकुमारीको अब रातमाटेमा छ, यो त्रिनपा 9 वर्ष अरे रातमाटे। कनकबहादुर कनकबहादुर र सीताकुमारीको सुजन, रेवत, सुभाष र सम्झना गरी 3 भाइ 1 बहिनी छ सन्तानहरू। अब बहादुरकोमा पूर्णबहादुर, पथरसिंह, कपिलमान र पहलमान भन्ने छोराहरू रहेछ। अब यसमा पूर्णबहादुरको हर्कवीर, हर्कवीरको अब दुर्गा, बलबहादुर, मणिकुमार, मिस्टुङ र प्रमिला गरी जम्मा चाहिँ अब 3 बहिनी 2 भाइ देखियो। अब दुर्गा र सानो मायाको यसमा हामीले छोरी चेलीको र आमाको पनि नाम समेटेका छौँ। अब कतिपयमा आमा बोजूहरूको नाम नसमेटिएको देखिन्छ र चेलीको नसमेटिएको देखिन्छ, तर हामीले चाहिँ यसलाई सकेसम्म समेट्ने प्रयास गरेछौँ र जन्ममिति पनि सकेसम्म जन्मेको साल नागरिकतामा जे भए पनि जन्मेको साललाई यथावत राख्ने प्रयास भएको छ। अब दुर्गाबहादुरको समिन, सुजन र शोभा, बलबहादुर र विष्णुमायाको प्रवीण 3 छोरी, छोरीहरूको नाम अपुष्ट भयो, मैले उल्लेख गरिनँ। मणिकुमार इन्डियातिर भएकोले उसको एउटा छोरीको नाम कमलादेवी भन्ने जुन छ त्यति मात्रै आयो। अब पथरसिंह र पूर्णमायाको तखतबहादुर अहिले आएर बसिरहनु भएको छ, उहाँ मात्रै देखियो, अरू कोही देखिएन। उहाँ कपिलमानको भनेको बालडाँडातिर निरबहादुर निसन्तान भइहाल्यो। भीमबहादुर साइलाको हुनुहुन्छ, भीमबहादुरको शुक्रबहादुर र दुईटा चेलीहरूमध्ये शुक्रबहादुरको सुमन र सुजन दुईटा छोराहरू देखिन्छ। जगतबहादुर काइलाको यो सुमन के अरे भोटे इन्डियातिर गइरहेको विकास भन्ने देखिन्छ। अब त्यो विकास र हेमकुमारीको पनि।
हाम्रो पुर्खा सुनाहाङ, हाम्रो सुनाहाङ नाम गरेको पुर्खा चाहिँ यता तरेर कोशी वारी तरेर बसोबास, उहाँकै सन्तानहरू अहिले हामी यहाँ बसोबास गर्दै गरेको तीन पुस्ताको हामी वालेरुम्छा यहाँ भेला भएका छौँ। र हाम्रो छलफल एक दुईवटा यहाँ अपुष्ट यो हाम्रो पारीतिरले कोशी पारीतिरै रहने हाम्रो पुर्खाहरूले, हाम्रो चाहिँ दाजुभाइहरूले, वालेरुम्छा चाहिँ वंशले यो वंशावली निकाल्दाखेरि हाम्रो वारीतिरको चाहिँ अलिकति अपुष्ट, खासै त्यो चित्त बुझ्ने खालको, उहाँहरूले जति भेट्नुभयो त्यति छाप्नुभयो। हाम्रोतिरको यता पनि त्यति बेला सक्रियता देखाउन सकिएन होला। अब कारण त उहाँ उतालाई मात्रै दोष दिने कुरा हुँदैन, यताको हाम्रो पनि दोष होला त्यसमा चाहिँ है। र त्यसलाई सच्याउँदै सच्याएर फेरि पारी अब हाम्रो यताको चाहिँ कोशी वारी तरेको हाम्रो वंशहरूलाई चाहिँ अहिलेको ठ्याक्कै मिलाएर लाने, सच्याएर लाने र यो हामीले सच्याएर चाहिँ पारी बुझाउने भन्ने एक हाम्रो सबैको यो एउटा ध्येय हो। र हामीले अहिले गरिराखेको मूल ध्येय भनेको त्यो हो,
के भनेको के हो?
लक्ष्य है। दाजु सोधिहाल्नुभयो तपाईँलाई, लक्ष्य, हाम्रो लक्ष्य भनेको त्यो हो।
टोपी अलिक खोल, टोपी खोल्नु। राम्रो सोध्नु।
अब यति बेला हामीले चाहिँ अब यहाँ भनिहालेँ तीन पुस्ताको भेला भएको छौँ। यसलाई चाहिँ हामीले अहिले सामान्य हामी परिचय गर्छौँ, परिचय गर्नुपर्ने स्थिति पनि छ। हामी एक आपसमा चिनजान छैनौँ खासमा। अब गाउँ गाउँमा चिनजान हुने, त्यसपछि साउनेको चाहिँ दाजुभाइले यता धोद्रेको चाहिँ नचिन्ने, कालीमाटी पोखरीको दाजुभाइ नचिन्ने, अब भेला भएन चिनिन्छ होइन। यसरी भेटघाट चाहिँ अवसर भेटघाट हुने अवसरहरू भइराखे चिनिहालिन्थ्यो। अब अहिले त साउनेमा भएका दाजुभाइहरू कहिले चाहिँ बित्नुहुन्छ थाहै हुँदैन हामीलाई। हामी यतातिर हाम्रो वंशहरू हामी दाजुभाइ कहिले बितिन्छ उतालाई थाहा हुँदैन। यसरी हामीले जमघट गर्दै गइयो भने, भेटघाट गर्दै गइयो भने होइन, यसले चाहिँ हाम्रो चाहिँ दाजुभाइलाई पुनः चाहिँ ताजाकरण, पहिला के अरे हाम्रो वंश कहाँ कहाँ छ त भन्ने कुरा चाहिँ यसले प्रष्ट गर्छ। र यो हामीले निरन्तरता दिनुपर्छ। हाम्रो यो बिचमा भएको पुर्खाहरू जस्तो हामी यहाँ तरेको चाहिँ छैटौँ पुस्ता, यहाँ हामीले यो हाम्रो भतिजले चाहिँ यो विभिन्न किसिम कहाँ कहाँ डुलेर होइन स्रोत केन्द्रहरूबाट चाहिँ उहाँले तयार पारेको यो एउटा यो खेसरामा चाहिँ नि हामी यता आएको 12 पुस्ता भएछ त्यो देखिन्छ। अहिले हामी 16औँ पुस्ता, 16औँ 17औँ पुस्तामा रहेछौँ कुदिराखेको। र हाम्रो सुनाहाङ भन्ने हाम्रो पुर्खा चाहिँ छैटौँ पुस्ताको चाहिँ यता आउनु भएको देखिन्छ।
12 पुस्ता
र हामी 12-13 पुस्तामा चाहिँ यहाँ छौँ, 10-11 पुस्तामा त्यति देखिन्छ यहाँ यो खेसराले।
त्यति मात्रै।
अब यो स्रोतबाट चाहिँ जे जानकारी प्राप्त भयो, जुन कुरा चाहिँ स्रोतले देखायो त्यही कुरा टिप्पणी गर्ने हो, टिपोट गर्ने हो। बाँकी कुरा त अब उब्जाएर सबै कुरा लेख्ने कुरा हुँदैन, हामीले चाहिँ पुर्खाको नौरान गर्ने कुरा हुँदैन होइन। र स्रोतले जे भन्यो त्यो चाहिँ हामीले चाहिँ यो तथ्यमा आधार रहेर देख्न त्यस्तो देखिन्छ। र हामी अहिले एकछिन पछाडि हामी अनौपचारिक नै भए पनि दुई तिनवटा कुराको प्रस्तावहरूमाथि छलफल गर्नेछौँ। एउटा कार्य समिति गर्ने, यसलाई चाहिँ कार्य समिति गठन गरेरै अब होइन ठाउँ ठाउँको चाहिँ अब टोल टोलको चाहिँ अब बनेर पारीतिर जाने, यसलाई चाहिँ पारीसँग चाहिँ फेरि पारीको निकाल्ने बेला भएकोले यो हाम्रो वंशावली चाहिँ पुस्तक चाहिँ 10-10 वर्षमा अब निकाल्ने त्यसलाई चाहिँ परिमार्जन गरेर जाने, त्यसको चाहिँ उ निकाल्ने भन्ने हुँदो रहेछ। अब 10 वर्ष उता ठ्याक्कै भएछ। अब यो पुर्याउने यसको समिति गठन गर्नेछौँ अहिले। अनि हाम्रो सामूहिकको विषयमा अब पुर्खाहरू हुनुहुन्छ होइन, पुर्खाहरूको चाहिँ कोही कहाँ के बोलिराखेको छ, उताले के बोलेको छ यता, अनि यसलाई चाहिँ सामूहिक हाम्रो वंशको सामूहिक एउटा बनाउनुपर्छ भन्ने प्रस्ताव चाहिँ अब यहाँ पेस हुन्छ। अहिले त्यो विषयमा छलफल गरौँला। हो, त्यसमा चाहिँ हामीले एउटा ल्याउनुपर्छ। हो, वास्तवमा सामूहिक चाहिँ के हो भन्ने कुरामा एकजुट हुने
हामी कालीमाटीको दुकुचुङको अङ्कलसँग हामी बाजेको माइला अङ्कल मरिसक्यो।
हो। त्यही त, त्यसलाई अहिले हामीले त्यसलाई चाहिँ एउटा बनाउने अबतिर छलफल गर्नुपर्छ।
हाम्रो मुख्य मुख्य भनिदेऊ त भाइ।
र अनि तेस्रो कुरा हामीले आर्थिक अब यति सङ्कलन गरिन्छ, यति अब उसको पनि होला, फेरि भोलि पर्सि पुस्तक निकाल्दाखेरि यो हाम्रो त्यतिकै त कसैले निकाल्दैन, यसको लागि खर्च लाग्छ। त्यो खर्चको विषय पनि अहिले छलफल गर्नेछौँ, के कति लाग्छ पारितिर गएर होइन। त्यसमा अनि विविध विविध के के आउँछ त्यसमा छलफल गरौँला। र अहिले चाहिँ नि अब मैले त सामान्य अघि परिचय भनेको थिएँ, म यति म सर्वधन राई धोद्रे। अनि अब यो
माथि खोला भन्छ अरे, त्यहाँ म पुगेको छैन। अहिले त साई खोला भन्छ, त्यो खाजा लागेको छ त म त्यहीँ जान्थेँ नि।
अनि यो छोराछोरीको नाम
बसाइ चाहिँ राम्रो भएको
गोलो घेरामा छौँ।
खोइ त हाम्रो साउनेको दाजुहरू त आउनु भएन त, खाजाहरू
विकास यसरी बस्नुपर्छ भन्ने।
हजुर,
त
माइला हो, नैन्दो छैन, नैना धोजो हो, तर नैन्दो चाहिँ भन्छ।
एक सरका चाहिँ सबैकै खिचिदिनै पर्यो।
ऊ लिनु जानुभएको।